म चाहिँ यहाँ सुर्ती लिन आँटेको कि मिच्चा सुर्ती।
बर्थडे मनाइदिने गरे अब छोरा बुहारीले।
ल चाहिँ गीतै बिर्स्यो।
मलाई सन्चो छैन बाबु, मलाई अगाडि गरिदिनु चाहिँ।
हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा। आशा छ भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहुनेछ। अनि साथीहरू, हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि हजुरहरू पनि स्वस्थ व्यस्तै हुनुहुन्छ होला भन्ने आशा राख्दै यो नयाँ भिडियो स्टार्ट गरेँ। अनि आज चाहिँ एकदम गर्मी छ, अनि त्यही भएर भर्खर कपडा सपडा धोयो अरे, मुख धोएको कि एकदम गर्मी भएर। अनि चाहिँ मैले हजुरलाई चाहिँ अस्ति चाहिँ भनेको थिएँ कि के के टिन लगाएको बाहिरको फोहोरहरू चाहिँ कस्तो देख्यो त म हजुरहरूलाई देखाउने छु भनेको थिएँ। तर हिजो बिहेमा जानुपर्ने कारणले गर्दाखेरि मैले देखाउन पाइनँ। आज चाहिँ अहिले चाहिँ फ्री छु, अनि अब चाहिँ म हजुरहरूलाई देखाउँछु। अनि अरू अरू चाहिँ के के हुन्छ म भिडियो गरेर देखाउँदै गर्छु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। अनि भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सनु होला है त साथीहरू। साथीहरू, मैले चाहिँ हजुरहरूलाई त्यो भनेको थिएँ नि देखाउँछु भनेर, त्यो देखाउन चाहिँ म अहिले छतमा आएको छु। अनि तलबाट चाहिँ त्यति राम्रोसँग देखिँदैन नि त, त्यही भएर छतमा आएको। छतदेखि चाहिँ परस्त देखिन्छ कि, त्यही भएर। अनि चाहिँ आज चाहिँ हाम्रो घर नजिकै हाट बजार पनि लाग्छ कि, शुक्रबारको बजार लाग्छ। अनि आज शुक्रबार, अनि यहीँ नजिकै हो, त्यो पनि देखाउँछु है त साथीहरूलाई। र साथीहरू, अहिले चाहिँ म छतमा छु। यो छतबाट खिच्दै चाहिँ यो चाहिँ हाम्रो हाट बजार है। यो चाहिँ शुक्रबारको हाट बजार लाग्छ, यहीँ नजिकै घर अगाडि नै लाग्छ। अनि त्यही भएर म साथीहरूलाई देखाएको है। हाम्रो चाहिँ यो नजिकै छ, सजिलो हुन्छ यो नजिकै बजार भएपछि, तर चाहिँ डिस्टर्ब हुने रहेछ। त्यही पनि के गर्नु, बजार हो होइन, बजारको नजिक बसेपछि त अलिअलि उस्तो सहनै पर्यो। अनि के साथीहरू, अहिले चाहिँ म छतमा आएको, त्यही गर्मी छ भनेपछि लास्टै गर्मी छ। अनि टावल ओढेर आइरहेको छु कि अहिले छतमा। अनि मैले चाहिँ हजुरहरूलाई देखाउँछु भनेको थिएँ नि त, त्यही भएर। यस्तो भयो साथीहरू है, यो व्हाइटवाला चाहिँ हो राखेको। अनि यो चाहिँ यस्तो देख्यो साथीहरू है। पहिलाको टिनहरू चाहिँ ऊ त्यहाँनिर छ, खपाएर राख्नुपर्छ। त्यो पुरानो भइसकेर चाहिँ खिया लाएर चाहिँ प्वाल परेर चाहिँ पानी चुहेको चुहेको गरेको थियो। अनि बाख्रा छ नि त हाम्रो घर त, अनि बाख्रालाई चाहिँ भिजाउने कि, अनि त्यही भएर चाहिँ यो नयाँ टिन चेन्ज गरेको है साथीहरू। अहिले चाहिँ यस्तो देखिरहेछ, तर यो नयाँ टिन हो, तर नयाँ टिनमा पनि बिच बिचमा चाहिँ कतै कतै खिया लगाएको जस्तो छ। किन यस्तो हो भनेको खै यस्तै हो भन्नुभयो। ल है त साथी, यही हो है त, यस्तै देखिएछ है त। देखाउँछु भनेको थिएँ, ल देखाएँ है त साथीहरू। अब चाहिँ म तल जान्छु, अब चाहिँ तल झर्नुपर्ने हुन्छ, किनभने एकछिनमा अब सानो लिन जानुपर्ने पनि हुन्छ, अनि चोकतिर जानुपर्ने काम पनि छ। हेरौँ साथीहरू के हुन्छ कसो हुन्छ, म हजुरहरूलाई भिडियो गरेर देखाउने नै छु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला है साथीहरू। हाम्रो घरमा चाहिँ यहाँ भेटघाट हुँदैछ, भेटघाट कार्यक्रम चलिरहेछ। यहाँ बोही हुनुहुन्छ, त्यहाँ बुढी बोही। ओ अङ्कल कता हिँडेको र? ल हेर न भागेको, ल खत्तम।
नमान्ने क्या नमान्ने हो यार यो कुरा।
यहाँ चाहिँ यो बुढी बोजू कति वर्ष भयो अरे? 100 वर्ष त पुग्नु लाग्यो होला।
कति वर्ष पुग्यौ?
कतिको नभए कति के उमेर तिन फेरा भयो, सय पुग्छ भन्छन् के।
100 पुग्यौ अरे, यो सालमा 100 पुग्यौ अरे। तिम्रो बर्थडे मनाइदिने गरे अब छोरा बुहारीले।
बाबा बढ्यो सुनिने के मैले के जान्नु त, आमासित कति भयो होला आमा, म त जान्दैन कुनै कति भयो भन्थिन् के।
100 वर्ष पुग्यौ। हामीले देख्दा यस्तै थिएन, अहिले पनि यस्तै जो छिन् नि।
आजकल भनेर सुनेको त्यही पनि मैले जान्दैन भनेको अहिले के।
हामीले सोद्धाखेरि चाहिँ अलिक कान सुन्नुहुन्न कि कम, त्यही भएर।
कान सुन्दैनन् यिनी, एक्लै आफू बोलिरहन्छन्। हामीले जवाब पकाउनलाई चिच्याउन पर्छ, चिच्याउँदा जम्मै टोल छोयो भने चाहिँ यिनले सुन्दिनन्।
मलाई सन्चो छैन बाबु, मलाई अगाडि गरिदिनु चाहिँ। अनि बुढीहरूले अब।
के गर्ने
2 बजे गएपछि पाउँछौ?
आइसक्यो भत्ता?
सन्चो पनि नभएको कसैले के भयो के भएको रात बिचरा हिँडेपछि
पाइसक्यो त्यहाँको त कति हुन्छ, त्यहाँ त दुई डबल भत्ता पाउनुहुन्छ।
उसलाई लिएर गयो हुन्छ नि त।
त्यहाँबाट अहिले बेलुकीको फुर्का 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 भएको बेलुकीको चातरमा टिके अब चवाली छैन खिचेर यति चढ अलि त हिँडेको हिँडेको त्यो आसरो हिँडिरहेको मलाई पखालो लाग्छ आएर बेला तेल जान्छ बेला त्यो मान्छे चादर मान्छ टिप्छ कता कता तहारै घुटुक्कै घुटुक्कै दिन्छ च्याक्कै सन्चो हुन्छ भन्छ गरेछ बसेछ आउँदैन के के जान्छ भन्छ पैसा पनि लाएन आफूलाई सन्चो भयो कुर्न हिँड्न पनि पर्दैन। त्यहाँदेखि काहीँ न काहीँ विचार सम्झाएको यहाँ बेला त्यो
उता हेरेर फोटो खिच, तिमी राम्री छौ के बुढी मान्छे 100 वर्ष पुगे कि।
यस्ता मान्छेहरू पाउन गाह्रो छ अब।
गाह्रो छ कि
कहाँ बाँच्छन् त नि अहिलेको मान्छेहरू यति 100 वर्षसम्म त।
देखियो होला कति बजी भयो
कहाँ बाँच्छन्, 60 पर्दा पुग्दा पुग्दा त
कति भयो
60 पुगे पनि भाग्य हो कि अबको त।
घडी
टाइम
कति बज्यो भने
कति बज्यो निशा भन्दै पनि?
12 बजेसम्म 12
12:30 भयो।
12:30 भयो, अझै 1.5 घन्टा बस अनि त्यहाँबाट जाने जाउली।
चिया सिया खाएर।
के घाम भयो घर पुगेर फेरि आउने चल्दिन चल्छ छैन बस्यो त लालो घुमाउँछ।
कहाँ घर कहाँ त?
ऊ त्यहाँ तल।
यता तल।
अनि अब मेरो काम के छ भने साथीहरू, यो र यो चाहिँ लुङ्गी हो। अनि यो दुईटा लुङ्गी चाहिँ खोजिदिनु पर्ने छ। अनि चाहिँ यो चाहिँ पल्लो घर आमाको मेक्सी, अनि मेक्सीमा चाहिँ गोजी रहेनछ, अनि यसको चाहिँ गोजी राख्दै भन्नुभएको छ, त्यही भएर अब चाहिँ राखिदिन थालेको साथीहरू।
त्यस्तो बैमान गर्ने त होइन नि त फेरि। कहिले भर्खरलाई हो कि कहिलेलाई हो र?
म चाहिँ अहिले लुङ्गी सिलाउँदैछु है त साथीहरू। मेरो काम, आजको काम, यो मेरो काम हो है साथीहरू आजको। यो चाहिँ 2-3 दिन भयो मलाई दिनुभएको चाहिँ, बनाइदिन भनेर। म चाहिँ भ्याउँदै भएको थिइनँ, अनि त्यही भएर बनाइदिनु पर्यो यसरी। नमस्ते पुर्खाए।
के नानी सन्चै छौ?
हजुर सन्चो हुनुहुन्छ?
के सिलाइछौ त?
ए यहाँ लुङ्गी सिलाइदिन थियो कि, त्यही सिलाइदिनु।
लुङ्गी।
हजुर
नानी आयो कि नै स्कुलबाट?
आएन, अब एकछिनमा आउँछ, अब एकछिनमा जाने अरे।
अरू पनि सिलाउँछौ?
अँ सिक्या के अरे,
यहाँ बरु अलिक शीतल हुन्छ होला न यो कोठा न अरू कोठा भन्दा।
अरूभन्दा अलि बिसेक, केही बिसेक, दुईवटा झ्याल भएको भएर।
अरू त्यो पनि हो, यता घाम पर्दैन नि त साँझको।
अँ उतापट्टि फेरि झ्याल बन्द हुन्छ नि त किचनले, त्यही भएर चाहिँ त्यता अलिक गर्मी हुन्छ कि।
मलाई त केही भनेको दाना बनाउनु पर्ने मलाई अरूलाई ल्याइदिँदाखेरि अरूले के भन्नु भने।
अब अरू चाहिँ फाइनल भएपछि देखाउँछ है त साथीहरू। मेरो सानो पनि स्कुलबाट आयो, हेर्नुहोस् है साथीहरू, मेरो छोरीले बिस्तारैभरि कपडा भद्रगोल बनाएर के गरेको, साडी लगाएर, सल ओढेर, ब्याग भिरेर कहाँ जान हिँड्नुभएको हजुर?
बिहेमा।
कहाँको बिहामा जानु लाउनु भएको?
Party village.
ए पार्टी प्लेसमा जानु लाउनु भएको?
अँ।
हे भगवान्। अनि त बाबुलाई पनि लिएर जाने पार्टी प्लेस?
नाइ।
यहाँ घरै छोडेर जाने बाबुलाई? के खानुभएको? चाउमिन मिठो छ? खै एकछिन उठेर देखाइदेऊ त तिम्रो नाना कस्तो के लगाइछौ ल देखाउ त। साडी कस्तो लगाइरहेछु हेरौँ त ल। छिटो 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 मलाई ढिला भयो ल छिटो। ल हेर्नुहोस् है साथीहरू, मेरो छोरीको ड्रेसअप, ए पोते लगाएर सल ओढेर ब्याग भिरेर। लौ गीतै बिर्स्यो, लौ गीतै बिर्स्यो। ल खाऊ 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 खाऊ, ल खाऊ। ल साथीहरू, मैले चाहिँ यो दुईवटा लुङ्गी चाहिँ रेडी बनाइदिइसकेँ। अनि आमाको म्याक्सी चाहिँ भोलि बनाइदिनु पर्ला, आज त भ्याएन बजार जानुलाई। रात पर्न थालिसक्यो साथीहरू, त्यही भएर अब चाहिँ म बजारतिर जान्छु है त साथीहरू। ल है साथीहरू, म चाहिँ बजार हिँडेको। अब त्यहाँ बजारमा चाहिँ के कति भिडियो बनाउन मिल्छ म बनाउँछु। अनि धुलो त्यस्तै छ कि त्यही भएर मास्क चाहिँ अब लगाउनै पर्ने कि साथीहरू, यस्तो धुलो छ। अनि त्यही माथि भिड त्यस्तै, हल्ला त्यस्तै हुन्छ। हेरौँ के कतिसम्म भिडियो बनाउन मिल्छ म बनाउँछु है त साथीहरू। ल म चाहिँ हिँडेको बजारतिर। हजुर साथीहरू, म चाहिँ यहाँ सुर्ती लिन आँटेको कि मिच्चा सुर्ती यहाँ चाहिँ दोकानमा चाहिँ खोजिराख्नुहुन्छ, त्यही भएर लिन थालेको। कतिवटा दिनुभयो? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। अनि उस नि चुना हो कि के पनि हुन्छ नि, अँ त्यो पनि दिनु त। साथीहरू, म चाहिँ यहाँ सुर्ती लिन थालेको छु है बजारमा। अब अहिले चाहिँ बिर्सिन्छु भनेर अहिले लिन थालेको।
एकै ठाउँमा राख्दै।
अँ हुन्छ, एकै ठाउँमा राखिदिनु। साथीहरू, म चाहिँ सुर्ती लिएर सकेँ। अब चाहिँ बजारतिर हिँडेको सब्जी लिनुलाई। यस्तो भिड छ कि कहाँ लिने होला, जताततै भिडै भिड। त्यहाँ चाहिँ फुल्की, त्यहाँ चाहिँ चाउमिन पसल छ। लास्टै भिड। टमाटर कसरी छ? हेलो, प्लास्टिक दिन्न, प्लास्टिक दिन्न। ल है साथीहरू, अब म टमाटर लिन्छु। यो सागलाई कसरी हो बहिनी? फर्सीको मुन्टा त घरमै छ क्या हो के?
ल साथीहरू, शुभ बिहानी है। आज चाहिँ नेक्स्ट डे, मैले चाहिँ हिजो भ्लग एन्डिङ गर्न पाइनँ, बजार गएर आउँदाखेरि धेरै नै राति भएको थियो साथीहरू, त्यही भएर अनि चाहिँ अहिले भिडियो एन्डिङ गर्दैछु साथीहरू। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अनि भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्न नबिर्सनु होला। अनि अझै धेरै सब्सक्राइब गरेर अझै अगाडि बढाइदिनु होला साथीहरू। जति हजुरहरूले सब्सक्राइब गर्दै जानुहुन्छ त्यति नै अब जाँगर चल्छ नि त भिडियो बनाउनलाई, अनि अझै इन्ट्रेस्टिङ भिडियोहरू पनि आउनेछ साथीहरू। अनि के साथीहरू, मैले हिजो के गरेँ भिडियोमा त देखाइरहेको छु है, के भयो टिनहरू यस्तो उस्तो भनेर। अझै राम्रो बनाउन त मन थियो, तर आफ्नो बजेटले जतिसम्म भ्याउँछ त्यतिसम्म गर्नु पर्यो है। बजेटले धानेन, जतिसम्म धान्यो त्यतिसम्म गरेको। अब फेरि अब पछि पछि अब बजेट भयो भने फेरि राम्रो बनाउँदै गरौँला है। भिडियो चाहिँ यदि अन्तिमसम्म हेरेर साथ दिनु, फेरि पनि त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै अहिले चाहिँ भिडियोबाट छुट्न चाहेँ। फेरि अर्को भिडियो लिएर आउने नै छु, त्यति दिनको लागि बिदा चाहेँ। बाई बाई साथीहरू, अनि धेरै धेरै माया है त।